आज म यहाँहरू समक्ष अर्को एउटा महत्त्वपूर्ण कुरा लिएर आएको छु। हाम्रो जीवनमा हामीले योगको सन्दर्भमा धेरै चर्चा परिचर्चा गरिसकेका छौँ। योग हाम्रो जीवनको लागि अत्यन्त महत्त्वपूर्ण कुरा पनि भनिसकेका छौँ। योगले हाम्रो जीवन स्वस्थ रहन्छ, हाम्रो जीवन सारा दुःख पीडाबाट पनि मुक्त हुन्छ र शान्तिको प्राप्त हुन्छ भन्ने कुरा पनि हामीले भनिसकेका छौँ। आज म ध्यानको विषयमा योगको अन्तिम अभ्यास ध्यान अत्यन्त महत्त्वपूर्ण र उच्च साधनाको अङ्ग हो र यसको विषयमा अलिकति यहाँ मैले छोटकरीमा भन्न गइरहेको छु। अब हामीले ध्यान किन गर्ने? वास्तवमा समग्रमा भन्नुपर्दाखेरि ध्यानले हामीलाई आत्मशान्तिमा पुर्याउँछ र हामी जीवतत्व हौँ, जीवतत्वबाट ब्रह्मतत्वमा जुन जोड्ने काम चाहिँ ध्यानको माध्यमद्वारै हुन्छ। त्यो हामीले जति पनि अरू जति क्रिया गरे पनि आखिर अन्त्यमा गर्ने चाहिँ ध्यानै हो। चाहे तपाईँ मन्त्रमा जानुहोस्, चाहे योगमा जानुहोस्, चाहे आसन गर्नुहोस्, चाहे तीर्थ गर्नुहोस्, चाहे व्रत गर्नुहोस्, चाहे ज्ञानमा जानुहोस्, जेसुकै गर्नुहोस्, अन्त्यमा गएर हामीले ध्यानकै माध्यमद्वारा आत्मालाई शान्ति प्राप्त गर्ने अथवा आत्मालाई लगेर परमात्मामा जोड्ने प्रक्रिया अन्तिममा हाम्रो प्रयास चाहिँ ध्यानबाटै हुन्छ। त्यसकारण ध्यानको विषयमा म के भन्न गइरहेको छु भने ध्यानले हाम्रो शरीरलाई कसरी स्वस्थ राख्छ र कसरी हामीले सुखी हुन सक्छौँ, होइन, हाम्रा सारा रोगहरू कसरी निवृत्ति भएर हामी आत्मातर्फको बाटोमा लाग्न सक्छौँ भन्ने कुराको जुन बेस आधारलाई मात्रै मैले यहाँ भन्न गइरहेको छु। त्यो जुन आत्मतत्त्वलाई जोड्ने ध्यानको विषयमा म पछि भनौँला। अहिले चाहिँ मैले शरीर स्वस्थ बनाउने ध्यानको विषयमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। वास्तवमा के छ भने ध्यान हाम्रो शरीर पाँच तत्त्वले बनेको छ, होइन। यो पाँच सबै जीव आत्माहरू जति भौतिक जीवमा जीव तत्त्वहरू छन् त्यो पाँचै शरीरले बनेको छ, होइन, पञ्चतत्त्वले बनेको छ, होइन। अघि नै मैले भने जस्तै पाँच तत्त्व के के हो त भन्दाखेरि पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी पाँच तत्त्वले हाम्रो शरीर बनेको छ। र यो पाँच तत्त्वमा तिनवटा दोषहरू छन्, होइन, वात, पित्त र कफ दोष। एउटा यो पाँच तत्त्व छ, पाँच तत्त्वमा विभिन्न शरीरहरू छन्, विभिन्न इन्द्रियहरू छन्, विभिन्न अङ्गहरू छन् र विभिन्न यसका अन्तस्करणहरू छन्, होइन। अब यसमा के छ भन्दाखेरि दोष चाहिँ के छ भन्दाखेरि वात, पित्त र कफ दोष छ। अब यो वात, पित्त र कफ दोषले नै हाम्रो शरीरमा के छ भन्दाखेरि अनेक किसिमका रोग व्याधिहरू आउने हो, होइन। तिनै रोग व्याधिले गर्दाखेरि हाम्रो जीवनमा जति पनि हामीले गर्न खोजेको कुराहरू विघ्न बाधाहरू आइराख्नु नै रोग हो, होइन। हामीमा एउटा समस्याहरू आउनु नै रोग हो। त्यस कारण यसबाट मुक्त भएर अगाडि बढ्नु पर्दछ, नभए भने हामी साधनामा अगाडि बढ्न सक्दैनौँ र संसारी साधना र आध्यात्मिक साधना दुवै कुरामा हाम्रो के छ भन्दाखेरि बाधा अडचनहरू आउँछ। त्यस कारणले हामीले यो वात, पित्त र कफलाई हामी कसरी निवारण गर्न सक्छौँ भन्ने कुरामा चाहिँ कसरी जान सकिन्छ भन्दा रङको ध्यानबाट पनि हामीले वात, पित्त र कफलाई हामी नियन्त्रणमा लिन सक्दछौँ। र कसरी गर्ने त ध्यान, होइन? ध्यान गर्दाखेरि आँखा चिम्लेर, होइन, ढाड कमर सिधा राखेर, होइन, श्वासलाई आफू ध्यान दिएर श्वास प्रश्वासमा ध्यान दिएर स्वच्छ ठाउँमा कुनै डिस्टर्ब नभएको एकदम शान्त वातावरणमा, होइन, पलेटी कसेर हुन्छ कि अथवा सिद्धासनमा बसेर हुन्छ कि पद्मासनमा बसेर हुन्छ, कुन सहज आसन छ त्यसमा बसेर हामीले ध्यान गर्न सक्दछौँ। ध्यान गर्दाखेरि सर्वप्रथम हामीलाई कुनै किसिमको के छ भन्दाखेरि वात दोष छ, होइन। वात भनेको कस्तो भन्दाखेरि वात दोषले हाम्रो शरीरमा कुनै रोग लागेको छ भने त्यस्तो किसिमको रोगको लागि हामीले अग्नि रङको ध्यान गर्ने, अथवा अग्नि रङ भन्नासाथ के हुन्छ भन्दा रातो रङको ध्यान गर्ने, होइन, रातो रङको ध्यान गर्ने। त्यो अग्नि रङको ध्यानले हामीलाई के गर्दछ भन्दाखेरि हाम्रो शरीरको वात दोषलाई निवारण गर्दछ। अब त्यस्तै अब अर्को के छ भन्दाखेरि कफ दोषको, हामीलाई कफ दोष छ भन्दाखेरि कफ भनेको जुन खोकीहरूबाट आउने जुन कफ छ, जुन हाम्रो शरीरमा के अरे चिसोको मात्रा बढेर कफ वृद्धि भएको छ र कफ दोष भएको छ भनेदेखि हामीले के गर्ने भन्दाखेरि पृथ्वी र जल तत्त्वको कारणले कफ दोष हुन्छ, होइन। जल र पृथ्वीमा कुनै दोष देखियो भनेदेखि त्यसमा हामीलाई कफ दोष देखा पर्दछ। त्यसको लागि हामीले पहेँलो र सेतो रङको ध्यान गर्नुपर्दछ। अब हाम्रो यौगिक शास्त्रमा के भनेको छ भन्दाखेरि कुण्डलिनीको ध्यान गर्दाखेरि पहेँलो रङको ध्यान गर्नु, कुण्डलिनीको सबभन्दा पहिला मूलाधारमा रहेको जुन देवी शक्ति हुनुहुन्छ, जननी कुण्डलिनी हुनुहुन्छ, उहाँको ध्यान गर्दा पहेँलो रङको ध्यान गर्नु भनेर भनिएको छ। अब यो अत्यन्त के त वैज्ञानिक छ। अब सर्वप्रथम के छ भने पहेँलो रङको ध्यान गर्दाखेरि के हुन्छ भने हाम्रो शरीरमा कफ दोष नाश हुन्छ, होइन।
र त्यो कफ दोष, अनि त्यसपछि पहेँलो, सर्वप्रथम पहेँलो, त्यसपछि दोस्रोमा हामी सेतो स्फटिक जस्तो कुनै चिजको अथवा कुनै आकारको अथवा कुनै मूर्तिको हामी ध्यान गर्न सक्दछौँ, अथवा कुनै गुरुको होइन, कुनै भगवानको हामी त्यो पहेँलो अथवा सेतो रङको ध्यान हामीले धारणा गरेर ध्यान गर्न सक्छौँ, जसले हाम्रो कफ दोषहरू निवारण हुन्छ। अब यो कुण्डलिनीको ध्यान पनि यसै गरी गरिने हो होइन, यसले हामीलाई कफ दोष निवारण हुन्छ। अब त्यस्तै अब वातको दोष भयो, मैले अग्नि रङ भने, अब सेतो रङ अथवा पहेँलो रङले चाहिँ कफ दोष भयो होइन। अब अर्को चाहिँ के छ भन्दाखेरि पित्त दोष होइन। अब पित्त दोषको लागि चाहिँ हरियो वा निलो रङको ध्यान गर्नुपर्दछ होइन। हरियो अथवा निलो रङको ध्यान गर्यो भनेदेखि पित्त दोष नाश हुन्छ, जुन वायुमा विकार भएर उत्पत्ति हुन्छ होइन। पृथ्वी तत्त्व र जल तत्त्वमा विकार आयो भनेदेखि कफ दोष हुन्छ, अग्नि तत्त्वमा विकार आयो भने पित्त दोष हुन्छ, र वायु तत्त्वमा विकार आयो भनेदेखि के हुन्छ भनेदेखि वायु तत्त्वमा विकार आयो भनेदेखि पित्त दोष हुन्छ होइन। वात दोष, कफ दोष र पित्त दोष, यो तिनवटा दोष हुन्छ होइन। वात दोष चाहिँ अग्नि तत्त्वको कारणले त्यहाँ विकार हुनाले, र पित्त दोष चाहिँ वायु तत्त्वमा विकार हुनाले, र कफ दोष चाहिँ पृथ्वी तत्त्व र जल तत्त्वमा विकार हुनाले हाम्रो शरीरमा उत्पत्ति हुन्छ होइन। अब हामीले अब यसरी रङको ध्यान गर्नाले जस्तो रातो, सेतो र रातो, सेतो अथवा हरियो अथवा कालो, यस्तो तीन रङको ध्यान गर्नाले पनि हामी सबै किसिमका रोगहरू नाश हुन्छ भनेर हाम्रो यौगिक शास्त्रले बताउँछ। अब अर्को कुरा के छ भन्दाखेरि आकाश तत्त्वको हामीले ध्यान गऱ्यौँ भने पनि कुनै पनि रङको ध्यान गर्नु पर्दैन। सबै रोग निवारण हुने उपाय चाहिँ के त भन्दाखेरि आकाश तत्त्वको ध्यान, निरञ्जन निराकार तत्त्वको हामीले ध्यान गर्न सक्यौँ भने पनि हामी सम्पूर्ण रोगबाट मुक्त हुन्छौँ। वात रोग, कफ रोग होइन, पित्त रोग, यति नै किसिमका रोगबाट हामी मुक्त हुन सक्छौँ। कसको ध्यान गर्नाले? आकाश तत्त्वको ध्यान गर्नाले होइन। अब यसरी ध्यानको कुरा हाम्रो यौगिक शास्त्रमा आउँछ। अब बिहान हामीले सन्ध्या गर्ने, बिहान सन्ध्या प्रकरणमा पनि आउँछ होइन, ब्रह्मा विष्णु महेश्वरको पूजा गर्ने भनेर भनिएको छ। अब ब्रह्मा विष्णु महेश्वर भने रातो, सेतो र कालो होइन, श्वेत कृष्ण र रक्तवर्ण होइन, श्वेत कृष्ण र रक्तवर्णको ध्यान गर्यो भने पनि सबै किसिमका रोगहरू नाश हुन्छ भनेर नै। अब सेतो भनेपछि को पर्यो त? सेतो भन्दा ब्रह्मा भयो होइन। अब कालो भन्दाखेरि के अरे शिवजी भए होइन, अनि रातो भन्दाखेरि विष्णु। यसरी रातो, कालो र सेतो, यसरी तिनै रङको हामीले ध्यान गऱ्यौँ भने पनि हामी सम्पूर्ण रोगबाट हामी मुक्त हुन सक्दछौँ। र अर्को चाहिँ योभन्दा नै अझ उच्च चाहिँ मैले अघि नै भने जस्तै आकाश तत्त्वको ध्यान गर्नुभयो भने हामीलाई के हुन्छ भन्दाखेरि सबै रोग, सम्पूर्ण रोगबाट हामी मुक्त हुन्छौँ होइन। हामीलाई नित्य जुन पूजामा हामीले पाञ्चायनको पूजा गरेका छौँ, पाञ्चायनको पूजा भन्छौँ होइन, गणेशको पूजा गर्छौँ, विष्णुको पूजा गर्छौँ, शिवजीको पूजा गर्छौँ, सूर्यको पूजा गर्छौँ होइन, देवीको पूजा गर्छौँ। अब यो पञ्चतत्त्वकै पूजा हो होइन। अब पञ्चतत्त्वको ध्यान, अब पृथ्वीको ध्यान गर्नुभयो भने पनि होइन, पहेँलो रङको पृथ्वीको ध्यान गर्नुभयो अथवा सेतो रङको जलको ध्यान गर्नुभयो भनेदेखि कफ दोष निवारण हुने भयो होइन। अनि हरियो र निलो रङको ध्यान गर्नुभयो भने वायु दोष निवारण हुने भयो, अथवा वायुमा आफ्नो मनलाई स्थिर गर्नुभयो भनेदेखि त्यो तपाईँको के अरे पित्त दोष नाश हुने भयो होइन। अब यसरी अग्नि तत्त्व स्वरूप भने अग्नि जुन छ नि, अग्नि छ, यसको ध्यान गर्नुभयो भने अथवा सूर्य भनौँ, सूर्यको ध्यान गर्नुभयो भनेदेखि के हुने भयो भन्दाखेरि सूर्यको ध्यान गर्दाखेरि वात दोष समाप्त हुने भयो होइन। अब यसरी ध्यानले पनि हाम्रो शरीरमा भएका रोग व्याधिहरू नाश गर्न सकिन्छ। तर हामीले नित्य होइन ध्यानपूर्वक बिहान व्यायाम गरेर, नुहाइधुवाइ गरेर, स्नान गरेर, सफा सुग्घर भएर, सफा वस्त्र लगाएर होइन, एकाग्र चित्त भएर पाञ्चायनको पूजा भने पाञ्चायनको पूजा गर्ने भने अहिले त पाञ्चायनको पूजा पनि गरिँदैन। अब यसको अर्थ के हो भने मानिसले बुझ्न छोड्दै गए होइन, यथार्थ कुरालाई छोडेर हामी अर्को अर्को बाटोमा लागिरहेका छन्। कारण पाञ्चायन भनेको पञ्चतत्त्वको ध्यान हो, अब पञ्चतत्त्वको पूजा हो। पञ्चतत्त्वको पूजा भनेको के भन्छ, हाम्रो शरीरभित्र रहेका सारा विकारहरूलाई, पाँच तत्त्वको विकारहरूलाई नाश गर्नु हो। ती पाँच तत्त्वको विकारलाई ध्यानबाट नाश हुन्छ होइन। हामीले रङको ध्यान गरेर पनि हुन्छ, आकाश तत्त्वको ध्यान गरेर पनि नाश हुन्छ। अब त्यो पनि भएन भने अब हामीले हाम्रो श्रद्धा भक्ति अनुसार विष्णुको ध्यान गर्न सक्छौँ, शिवजीको ध्यान गर्न सक्छौँ, सूर्यको ध्यान गर्न सक्छौँ, ब्रह्माको ध्यान गर्न सक्छौँ।
गणेशको ध्यान गर्न सक्छौँ, देवीको ध्यान गर्न सक्छौँ र कसैमा पनि हाम्रो धारणालाई बलियो बनाएर त्यहाँ ध्यान गरेर हामी सम्पूर्ण रोगबाट निवारण हुन सक्छौँ। त्यस कारण ध्यानको अभ्यास बिहान होइन 4 बजेपछि गर्न सकिन्छ। त्यो बेलाको अत्यन्त उच्च र अत्यन्त राम्रो हुन्छ। अब त्यो पनि भएन भनेदेखि दिउँसो त अब हुन सक्दैन, दिउँसो त्यो सम्भव हुँदैन। बेलुका साँझको समय पनि अत्यन्त उच्च रहेको छ ध्यानको लागि। अब त्यो पनि भएन भने तपाईँ पहाड पर्वतमा जाने, अग्लो हिमालय पर्वतका अग्ला अग्ला शिखरमा गएर एकान्त स्थानमा गएर पनि हामी ध्यान गर्न सक्दछौँ। त्यसले पनि हामीलाई धेरै फाइदा पुग्दछ होइन। ध्यानले हामीले गर्न चाहिँ पर्यो कि नगरिकन हुँदैन। दिनमा हामीले 15 मिनट 20 मिनट हामीले ध्यान गरेकै हुनुपर्दछ। यति कुरा हामीले विचार गर्न सक्यौँ भने, हामी ध्यानमा सफल हुन्छौँ। हाम्रो जीवनलाई हामीले स्वस्थ बनाउन सक्छौँ। हाम्रो शरीर निरोगी हुन्छ। शरीर निरोगी भयो भनेदेखि शरीर र माध्यम खलु धर्म साधनम, धर्म साधन हुन्छ। धर्म साधन भयो भनेदेखि अर्थ व्यवस्थापन हुन्छ। अर्थ व्यवस्थापन भयो भने धर्म अर्थ काम, जुन काम प्राप्त हुन्छ, काम भनेको आफ्नो कर्म प्राप्त हुन्छ। कर्मबाट हामीलाई धन मिल्दछ, धन मिलेपछि सुख हुन्छ, तब मात्रै हामी मोक्षको मार्गमा जान सक्छौँ भन्ने आधार नै ध्यान हो। यति भन्दा यहाँहरूबाट म बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ, धन्यवाद।